ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं। तरकारी पकाउने, तरकारी पनि रहेनछ। यो ससुरो बुढो उठेर तरकारी लिए पनि हुन्थ्यो नि। ससुरो बा, ए ससुरा बा, ससुरा बा, अहिलेसम्म कति नउठेको?
हजुर है नानी।
सब्जी सिद्धेछ, सब्जी लिएर आउनु त। कति सुत्न सकेको?
साह्रै जिउ दुखिया छ नानी।
काम गर्नु छैन, केही छैन, कसरी जिउ दुख्यो?
अब तिमी बुढेसकालले पनि अब जोडी नानी, के गर्नु यस्तो अरे
खाने बेला त बुढेसकाल लागेको छैन त।
पैसा कहाँ छ नानी, त देख्दिनँ।
यता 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 टेबलमाथि छ, सब्जी लिएर आउनु छिट्टो। आज फेरि उहाँलाई छिट्टो अफिस जानु छ, मिटिङ छ भन्दै हुनुहुन्थ्यो। सब्जी लिएर आउने। ए कति घिन लाग्ने बुढो हो यो।
तरकारी लिएर आउँछु।
अहिलेसम्म तरकारी लिएर आउने होइन, कति अबेला गरेको यो ससुरो बुढोले। ओ के पो पकाइदिने होला? ए दाल र अनि भात मात्र पकाइदिन्छु। कति ढिला गरेको। के हो फेरि न्याउ र लिएर आएको? खै सब्जी? न त सब्जी छ, के हो फेरि अनुहार त? बोल्नु हुन्न केही होइन, पैसा पनि छैन। ए एक दाल र एक भात खाएर जाउँ। झन् आज उहाँलाई मिटिङ छ भन्ने सुने, घरमा यस्तै सधैँभरि।
बेबे।
हजुर।
होइन, आज झन् अफिसको एक्स्ट्रा मिटिङ छ, चाँडै जानुपर्छ भनेको अझै रेडी भएको छैन। आज चाँडै जानुपर्ने।
आउनु खाना खान।
जहिले छिटो गर भन्छ, ढिला गर्छ के?
मैले ढिला गरेको होइन, तपाईँकै बाउले ढिला गरेको।
खोइ खाना बनायो त? आज झन् चाँडै जानुपर्छ भनेको।
बनाए।
जहिले पनि किन रिसेर बस्छौ है तिमी? कहिलेकाहीँ त हँसिलो मुख लगाएर बसे नि हुने क्या।
मेरै मुख मात्र कालो देख्नुहुन्छ तपाईँ। ल ल मिटिङमा जानु छिटो, खाना खाने। ल लिनु पानी लिनु, हात धुने। लिनु पानी, हात धुनु।
अचार अनि खोइ त अनि आज त दाल र अचार मात्रै छ त, सब्जी छैन त अनि खोइ के हो?
अनि तपाईँको बुवालाई सब्जी लिन पठाएको, न त सब्जी नै छ न त मान्छे नै न्युरो भएर आएको छ। खै पैसा कहाँ लगेर कसलाई दिएर आएको कि सुर्ती खाएको कि कङ्कट खाएर सकेको कि के हो? तपाईँकै बाउलाई सोध्नु, म त दिक्क परिसक्यो।
बाउले अनि खै त बुवा तरकारी पठाउनु भएको पठाएर रहेछ बुवाले, के भयो? ल्यायो भन्नुहुन्छ त। बाबुजी अब तरकारी किन्न गएको थिएँ, अब बाउ र बाबा सिकिँदैछ नि, 50 रुपियाँ पुगेन नि, साह्रै औषधि पनि फिर्ता गर्न लागिरहेछ, त्यही भएर समस्या परेर छ, त्यही भएर उता दिएँ बाबु। अब चाहिँ हामी त जसो तसो खाउँला, बिचरा अब औषधि लान नपाए क्या थियो होला नि, कसैको ज्यान बाँच्छ भने उतै दिएर आएँ बाबु। अब तरकारी ल्याएन, अब बारीको तरकारी।
दिनुभयो कि दिनुभयो? आफ्नो आँखाले देखेन, सुर्ती खाएर मेटेको पो हो कि? यहाँ आएर जे भने पनि भयो, छोरासँग पिल्ती अनुहार लगाएपछि पत्याइहाल्नुहुन्छ नि।
अब मैले कहाँको सुर्ती खाउँला र?
ल ल, खाना ढिलो भइसक्यो भने खाएर जानु न, मिटिङ ढिलो भइसक्यो।
पैसा दिनुभएको रहेछ त अनि फेरि पैसा दिएर पठाउनु किन पठाउनु भयो भने त हुन्छ, किन
कति पैसा पठाउने, कति पैसा पठाउने, कति पैसा पठाउने? दिएको तपाईँले देख्नु भएको छ, सहयोग गरेको मैले देखेको छु। जे भने पनि पट्याउनुहुन्छ है तपाईँको बुवाले भनेको।
अनि पैसा भइहाल्यो नि, तिमी पनि कति गनगन गर्छ, अफिसमा गयो अफिसको कामको क्याङ क्याङ, यता घर आयो घरको क्याङ क्याङ। अब मैले तिमीलाई पहिल्यै भनेको, अब तिमी त्यस्तै लाग्छ भने अब घरमा काम गर्ने राख, काम गर्ने कामदार राख, सबै काम गर्छन् भन्दा मान्ने होइन तिमी।
काम गर्ने कामदार अनि तपाईँको बुवालाई नि कसले स्याहार गर्छ? पैसा चाहिँ अर्कले अर्कले दिने, काम गर्ने स्याहार गर्ने राख्ने मान्छे रे। ल ल, तपाईँलाई अफिस जान ढिला भइसक्यो।
धेरै मलाई पनि ड्युटी जानु छ, तिमी पनि साह्रै गनगन गर्छौ कि धेरै।
ल छिटो गरेर जानु अफिस, ढिला भइसक्यो।
अलि एक्स्ट्रा मिटिङ पनि छ, ढिलो हुन्छ होला। ल म गएँ, धेरै गनगन नगर, बुढो भएको बाउलाई धेरै किचकिच गर्छ। ल म गएँ, भरे अलि ढिलो आउँछ होला, खानासाना बनाइराख, गएँ म।
हस्, बाई। यो बुढोलाई, यो ससुरो बुढोलाई कसरी निकाल्नुपर्छ त मैले जानेको छु। अरू साथीहरू त ए पार्टीमा गएको छ, पार्टी मनाएको छ, डिस्को बारमा गएको छ, के गरेको छ, कस्तो हट भएर हिँड्न मन लागेको छ। यो बुढाले गर्दा बाहिर हट भएर हिँड्न नपाउने, पार्टीमा जान नपाउने, बसेको छ, खाएको छ, सुतेको छ, भरे मात्र होस् न, कसरी कुरा लाएर मैले घरबाट निकाल्छु त मलाई मात्र थाहा छ। कपडा धो, यो बुढाको स्याहार गर्दा गर्दा ऊ बेलामा लभ म्यारिड गरेर आयो, ए तिमीलाई सबै सुख दिन्छु भनेर लभ म्यारिड, उसको बाउको स्याहार गर्नुपर्ने, यस्तो फोहोरी बुढोलाई झुटो बोलेर भए पनि म भरे कसरी पगाल्नुपर्छ मेरो बेबीलाई मलाई पनि थाहा छ नि। मेरो मास्टर।
शान्ति, तिमी मलाई छोडेर छिट्टै गरे धेरै राम्रो गरे शान्ति। तिमीले भन्थ्यौ नि छोरोको आँखामा आँसु कहिले आउन नदिनु। मैले सकिनँ शान्ति, म हारिसकेँ, म थाकेँ शान्ति। बुहारीहरूले साह्रै छिछि र दूर गर्छ। ए शान्ति, मलाई पनि लैजाऊ न, किन तिमी एक्लै गयो शान्ति? साह्रै थाके शान्ति, सबै काम गर्नुपर्छ। बुढो भए पनि तर पनि बुहारीले देखि सहँदैन। छोरोले त ठिकै गर्छ, बुहारीले देखि सहँदैन। तिमीहरू मैले कत्रो सपना देखेको थिएँ शान्ति, छोरोलाई ठुलो बनाएर अनि राम्रो भविष्य बनाउने। म साह्रै थाकेँ शान्ति, मलाई पनि उठाऊ। अब म धेरै बस्न सक्दिनँ शान्ति, अब कति वर्ष र होला, अब 2-4 महिना बाँच्छु होला।
अर्को बजाउनु गएर।
अब त्यही वृद्धआश्रममा गएर बस्छु, मलाई पनि चाँडै उठाऊ शान्ति।
यति बेला भइसक्यो, यो बुढा आउने बेला नि भएन। कति बजेछ? 8 बज्न लागिसक्यो। खाना पनि सेलाइसक्यो, आउने बेला त भयो। आज मिटिङ छ भन्दै हुनुहुन्थ्यो, कहाँ पो जानुभयो? आउने बेला भयो होला। भरे मात्र अहिले आउनु। कुरा लाएर हुन्छ कि रोएर हुन्छ कि उहाँलाई मसार मुसुर पारेर हुन्छ। यो बुढालाई त वृद्धआश्रम पठाउनै पर्छ। कि त म यो घरबाट निस्किन्छु भन्छु, कि त तिम्रो बुवालाई निकाल भन्छु। घर मात्र आउन त पाओस्, त्यसपछि जानेको छु। दिनभरि सुतेको छ, खाएको छ, छि कस्तो गनाउने बुढा। यस्तो बुढाको नि कसले यो उमेरमा स्याहार गरेर बस्छस्। टिकटक चलाउने, इन्स्टाग्राममा फोटोहरू हाल्ने, बाहिर इन्जोय गर्ने, बुढो अफिस गएको बेला दिनभरि अरूसँग भिडियो कलमा बोल्ने, कहाँ एउटै बुढासँग मात्रै बोलेर बस्ने। लभ म्यारिड भन्दैमा मेरो कुरा पत्याइहाल्नुहुन्छ। एक्स्ट्रा बोयफ्रेन्ड त बनाउनै पर्छ। त्यसपछि त ससुरा बाउलाई वृद्धआश्रम पुऱ्याएपछि त यो घरमा रजाइ मेरो मात्रै हुन्छ, जे गरे पनि। ए बुढो आए जस्तो छ। बुढो
होइन, घरमा यत्रो बेल बजाएको यत्रो टाइम भइसक्यो, के गरिरहेको छौ तिमी? यत्रो टाइम लाग्छ ढोका खोल्नु?
होइन, म भित्र काम गर्दै थिएँ नि, तपाईँ पनि एकैछिन ढिला हुँदैमा रिसाइहाल्नुपर्छ। भित्र काम गर्दै थिएँ म, कति काम गर्नुपर्छ, घरको काम, खाना बनाऊ, झाडु पुछा, तपाईँको बाबाको स्याहार गर्नु पर्यो, हे कति काम गर्नुपर्छ।
ए कसले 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 है, तिमी त मात्रै काम गर्ने, म त मजाले दिनभरि डुलेर घुमेर म पनि त काम गर्छु नि। अनि अरू बेला त सधैँ कन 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 फत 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 गरेर त्यो भटभटे करा भन्दा बढी कराउँथ्यो।
तपाईँ त
आज त के हाँसी हाँसी बोलिरहेको छौ?
होइन, त्यस्तो केही पनि होइन। बुढोलाई दिनभरि नदेखेको नि अनि खुसी लागिहाल्छ नि घरमा बुढो आउँदा।
त्यो ब्याग उता राख। ए है, कसले कसले खुसी लाग्छ, के भयो कुरा?
ल ल,
साह्रै खुसी छ।
खै कोट खोलिदिन्छु म। ल ल, जुत्ता खोल्नु फेरि सुनौ। ए बाहिर चिसो छ अनि
खै चिसो चिसो पानी ल्याऊ त, कस्तो आज साह्रै तिर्खा लागिरहेको।
रोक्नु। अनि त्यो के भन्छ, मास्कहरू फुकाल्नु अनि पन्जाहरू पनि फुकाल्नु, त्यो सेनिटाइजर लाएर मात्रै लिनु। ल लिनु पानी।
चिसो पानी फेरि घाँटी समात्ने होला। ल ल, अब ढिला पनि भइसक्यो, बुवालाई डाकेर खाना आउनु नि त, म खाना रेडी गर्दै गर्छु यता, म खाना पस्किँदै गर्छु।
ल ल, आज त यताउता कुद्दा कुद्दा साह्रै थकाइ लागेको छ, चाँडै सुत्नुपर्छ। बुवा खाना खानु आउनु ल। खाना खानु।
ल बुवा लिनु खाना, ल हजुरले पनि खाना लिनु।
ल, आज त सब्जी सब्जी सबै पकाएछ, आफै लिनु गयो।
होइन, फ्रिजमा हेरेको थोरै रहेछ अनि बनाएको नि, त्यहाँ पहिल्यैदेखि लिएर राखेको रहेछ।
ल ल बस न, खाउँ खाउँ खाउँ।
कसरी हुन्छ यो बुढालाई चाहिँ घरबाट निकाल्नुपर्छ।
अनि अनि के पो बुवा, आज साह्रै अलिकति निनारो मुख लाउनु भएको छ, के भयो? सन्चो हुनुहुन्न के हो? अब चाहिँ के सन्चो हुने बाबु, अब बुढेसकालले साह्रै छोयो। अब तिमीहरूलाई पनि साह्रै गाह्रो, कसले स्याहार्छ बुढेसकाललाई। अब चाहिँ तिमी पनि अफिसमा हुन्छौ, अब बुहारी यताउता चाहिँ काम हुन्छ। अब म बुढो अब दिन प्रतिदिन गर्दै जिन्ने, अब चल्नु नसक्ने भएछु। अब
के रोटी नाटक गरेको
तिमीहरूलाई चाहिँ कति बोझ हुन्छ, कति बोझ उठाउनु तिमीहरूलाई।
पठाएरै
अब म त भोलि बिहान अब चाहिँ वृद्धआश्रम लाग्दै बाबु, म चाहिँ अब उतैतिर मेरै उमेर सरहका मान्छेसँग कति वर्ष र 2-4 महिना बाँच्छु होला, उतैतिर बस्छु।
पढाल्छु पनि
अब चाहिँ के गर्नु, यस्तै भन्नु कि सोचिरहेको थिएँ।
गएर मैले कुत्ताले बढाने बतासले लग्यो, झन् मलाई सजिलो।
होइन, अनि बुवा किन हो र अब यहीँ बस्नु न, किन बस्ने घर छँदैछ, अब पैसा सैसाको दुःख छैन, यत्रो सम्पत्ति जोड्नु भएको छ, यहीँ बसौँला, किन जाने कुरा गर्नुहुन्छ? अब चाहिँ तेरो आमाको साह्रै याद आउँछ बाबु, तेरो आमा र म चाहिँ थाला गरेर दुःख सुख गरेर बनाएको घर चाहिँ यहाँ बस्दा साह्रै तेरो आमाको न्यास्रो लाग्यो, सम्झना आयो, अब उतैतिर रहन्छु। अब चाहिँ एउटै उमेरको मान्छेहरू पनि हुन्छन्, उतैतिर बिताउँछु नानी बाँकी जीवन।
हो त बुवा, बस्नु न यहाँ घरमा। अब सुती सुती खानु पनि पाउनु भएको छ, वृद्धाश्रम गयो भने झनै दुःख पाइन्छ। अब छोराले भनेको कुरा ठिकै पनि त हो नि, बस्नु बुवा, किन कहाँ वृद्धाश्रम जाने कुरा गर्नुहुन्छ यो बुढेसकालमा?
होइन नानी, अब तिमीहरूलाई कति बोझ भार उठाउनु छैन, अब बुढेसकाल पनि लाग्यो चाहिँ, अब केही गर्न सक्दिनँ, उतै जान्छु नानी।
जानु होइन बुवा।
अब छोराले भोलि बिहानै उतै लगिदिएला क्यारे, अब वृद्धाश्रमतिरै गएर उतैतिर बाँकी जीवन कटाउँछु। अब
एक शब्द बोलेन भन्ला यो बुढाले। ल ल, रात धेरै छिप्पिसक्यो बुवा, हजुर पनि सुत्न जानु, अलि चिसो छ, न्यानो तातो भएर सुत्नु। हेर्नु हजुर पनि सुत्न, हेर्नु ढिला भइसक्यो, भोलि बिहानै उठ्नुपर्छ, छिट्टै उठ्नुपर्छ। कुरा गर्दा गर्दै ढिला भइसक्यो। बुवा यहाँ तातो पानी छ, अङ्खरोमा तातो पानी राखिदिएको छु, राति प्यास लाग्यो भने यो तातो पानी पनि पिउनु।
अनि बुढी खोइ अब बुवा त अब वृद्धाश्रम जान्छु भन्छ कति, म त यतै बसे पनि हुन्थ्यो, यहीँ हामीसँगै भए हुन्थ्यो।
पठाइदिनु नि त, जान्छु भनेपछि हामीले पठाउनु खोजेको होइन के अरे, आफै जान्छु भनेपछि पठाइदिइहाल्नु नि त।
अब तिमी साह्रै दिन दिनरात कचकच गर्छौ, उता भने जस्तो कहाँ हुन्छ, भने जस्तो खाना हुँदैन।
भने जस्तो हुँदैन भनेर हुन्छ? तपाईँले उ बेलामा के भनेर बिहे गर्नुभएको थियो? म सक्दिनँ तपाईँको बुवाको स्याहार गरेर बस्न। त्यो फोगरी बुढा कपडा धौ हुइँ खोकेको छ थुकेको छ, रियाल सिगान भएको छ। ए कोही दिदी बहिनी परपाहुना आयो भने पनि को भन्छन्, अलिकति हुनुपर्छ नि। मलाई त ससुरा हो भन्न पनि लाजै मर्दो भइसक्यो।
कति गन गर्नुपर्छ क्या, कति गन गर्नुहुन्छ? हामी पनि बुढाबुढी हौँला क्यारे, पछि हाम्रो छोराछोरीले हामीलाई पनि यस्तै गर्ला, किन सोच्दैनस् है त? जतिखेरै गनगन गर्छ।
ए पछि भन्ने कुरा पछि छँदैछ, जे होला होला। म सक्दिनँ। कि त तपाईँको बुवालाई वृद्धआश्रम लगेर छोडिदिनु, कि त म छोडेर माइत जान्छु। बस्नु तपाईँकै बाउ छोरा, म बस्नु सक्दिनँ तपाईँको यस्तो यो रोगी बुढालाई, यो रोगी बुढोलाई म स्याहारेर बस्नु सक्दिनँ। मेरो जिन्दगी, मेरो यो रूप, मेरो यो जवानी यत्तिकै तपाईँको बुवालाई नै स्याहार गरेर बस्ने। तपाईँ दिनभरि अफिस जानुहुन्छ, म चाहिँ तपाईँको बुवालाई स्याहार गरेर सक्दिनँ। म जान्छु आफै माइत, बस्नु तपाईँ तपाईँको बुवाको स्याहार गरेर।
तँ त रोगी नभएर 100 वर्षसम्म पुरै हेल्दी भएर बाँच्छस् होला। त्यो उमेर कुनै दिन हाम्रो पनि आउला क्यारे त। अब हेर्ने बेलामा अब चाहिँ आफूभन्दा टाढा राखेर हुन्छ।
पछिको कुरा पछि नै हुन्छ। ल ल तपाईँहरू नै बस्नु, म जान्छु भोलि बिहानै उठेर माइत। त्यसपछि अनि थाहा पाउनुहुन्छ म ठुलो कि बाउ ठुलो। ल ल सुत्नु। ए कति बोल्ने, कहिले मेरो कुरा सुन्ने भयो पो।
अब म पनि अब दिनभरि अफिसतिर हुन्छु, तँलाई पनि अब बोरिङ लाग्छ भने, बोझ लाग्छ भने अब के गर्नु त?
बुढो जसरी हुन्छ, बुढो जसरी हुन्छ बुवालाई चाहिँ
अब बुवा पनि जान्छ, उतै लगिनु पर्यो, के गर्नु त? बेला बेलामा हेर्न जानु पर्ला। ल सुते, रात छिपिसक्यो।
भोलि जसरी हुन्छ लैदिनु, बेला बेला बरु जाउँला हामी पनि। अब तपाईँको बुवाको माया नभएर होइन नि त, अब म पनि केही गर्छु। अब तपाईँलाई मात्रै एक्लै अफिसमा दुःख भयो, म पनि केही जब गर्छु अनि बुढाबुढी बसौँला भनेर पो हो त। मैले पनि तपाईँको बुवालाई कहाँ बढी देखेको छु र, मलाई नि आफ्नै बुवा जस्तो लाग्छ नि।
मेरो सिक्लेको छु, तैँले गर्नु दुःख गर्नुपर्ने के छ? यत्रो घर छ, गाडी छ, यत्रो कम्पनी छ, अब तँलाई त्यही फ्रिडम चाहियो हो करे? अब बुवा भोलि जाँदैछ, अब जति फ्रिडम गरेर बस्छ बस, म केही भन्दिनँ, सुत नकर।
म कहाँ फेरि भन्न खोजेको, तपाईँ पनि केटा मान्छेको मन पापी हुन्छ भनेको यस्तै हो कि, राम्रो कुरा त भन्दैन। ल ल रात छिपिसक्यो, सुतौँ, भोलि बिहानै उठ्नुपर्छ फेरि। कति छिटो 7 बजिसकेछ। बुढो गुड मर्निङ।
मर्निङ।
ल उठ्नु हजुर पनि, म पनि किचनतिर चिया बनाउन गएँ, हजुर पनि उठ्नुहोस् हेर्नु त 7 बजिसकेछ।
ओ साह्रै सुतेछु आज त।
ल म चाहिँ चिया बनाउन गएको, तपाईँ चाहिँ उठेर फ्रेस हुनु, म चिया बनाउँछु। छिट्टै गरेर चिया खुवाएर बुढालाई पठाउनु पाएँ। मलाई त टाउको जाँतो नै झिके जस्तो हुन्थ्यो। त्यसपछि त साथीहरूले भने जस्तो मेरो लागि पनि फ्रिडम।
खै चिया पाकेन? कति ढिलो गर्छ है चिया बनाउनु?
हजुर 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 पाक्नु लाग्यो, पाक्नु लाग्यो। ल रोक्नु। ल ल लिनु चिया। बुवा बुवा
बुवालाई पनि चिया देऊ तातो तातो।
बुवा चिया लिनु। छिटै गरेर बुवालाई उता पुऱ्याएर छिटै गरेर आउनु है, खानाखानी गरेरै आउनु यतै फेरि बुवालाई पुऱ्याएर। आज पनि अफिसमा काम छ भन्नुभएको थियो हजुरले, फेरि ढिला हुन्छ बुवालाई त्यहाँ पुऱ्याउनु के कस्तो छ। बरु अरू चाँजो पाँचो मिलाउला चाहिँ हामी पछि जाउँला, आज चाहिँ बुवालाई पुऱ्याएर आउनु।
हुन्छ।
बुवाको कपडाहरू पनि मैले रेडी गराइदिएछु, त्यो ब्यागमा सबै कपडाहरू राखिदिएको छु, बुवालाई भनिराख्नु, बुवाले मन दुखाउनु होला।
त्यो तातो तातो त्यो अलिअलि
सबै राखिदिएको छु, मन दुखाउनु होला, मन नदुखाउने भन्नु, हामी भेट्न आउँछौँ भन्नु।
अलिअलि पैसा पनि हालिदेऊ गरे उतातिर।
मसँग कहाँ छ र पैसा, अनि पैसा हालिदिने पैसा हुनु परेन मसँग, उही खाना दिइहाल्छ त पैसा, किन चाहियो?
राख्न दिएको थिएन। खाना त दिन्छ यसो कहिलेकाहीँ आफूले चाहेको खानेकुराहरू खान मन लाग्छ।
ए बुढो मान्छेले के पो खाने हो, अस्ति अस्ति लुकाइ लुकाइ राखेको पैसा होला नि। छैन मसँग पैसा सैसा, पैसा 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 मसँग के पैसा छ, तपाईँ नै दिनु छ भने। ए उही खाना दिइहाल्छ त।
ल ल ल ल ल ठिक छ। मै उताबाट अति गर्छ तिमी अति।
कस्तो हुनु नि पर्यो नि पैसा, त्यो पैसा नै पाल्ने भए घरै लोकर सक्कर राखेर पाल्नु नि त भइहाल्यो नि, किन वृद्धआश्रम पठाउनु पर्यो?
नगर नगर, अब शान्त हुन्छ क्यारे, अब आज जाँदै हुनुहुन्छ, आनन्दले बस्नु।
शान्त, मैले तपाईँको बुवा बढी भएर पठाउन खोजेको हो र, तपाईँ पनि कस्तो उल्टो उल्टो सोच्नुहुन्छ कि।
बहुत बढी भएको तिमी। ल अब जान्छु म पनि, भरे दिउँसो खाना खाने बेला आउँछु, खाना रेडी गरेर। अब त तरकारी सरकारी पनि बनाउला क्यारे, आनन्द भयो होला नि अब।
ल ल तपाईँको बुवा नभएर तरकारी नबनाएको हो र, तपाईँ त अझै पनि मलाई नै नराम्रो ठान्नुहुन्छ होइन? बुवा राम्रोसँग जानु है, हामी बेला बेला आइराख्छौँ भेट्न।
जाउँ बुवा, ल नगरे अब जाने भनेपछि। बुवा निस्किनु न, के गरिरहनु भएको? शान्ति। अब चाहिँ नि तैँले र मैले यत्रो दुःख गरेर बनाएको घर आज छोडेर जाँदैछु। ल बुहारी नानी, अब राम्रोसँग काम गर्नु, राम्रोसँग स्वास्थ्य रहनु, सधैँभरि प्रगति गर्नु, अब चाहिँ राम्रोसँग बस्नु, कहिले दुःख नपरोस्, आशीर्वाद छ नानी। म लागेँ बाबु।
ल हामी भेट्न आइहाल्छौँ नि, ढोक रे बुवा, राम्रोसँग जानु, हामी आइहाल्छौँ नि, पिर नगर्नु बुवा। हामीले यहाँ तपाईँलाई त्यस्तो पाल्न नसकेर खाना दिन नसकेर पठाउन खोजेको होइन नि, हजुर आफै नै मलाई वृद्धआश्रम लैदे भन्नुभयो, त्यही भएर बस त बुढेसकालमा फेरि भनेर अनि हजुरको वचनलाई मात्रै पुरा गरेको नि बुवा। हामीलाई पठाउने मन त कहाँ थियो र, हिजो खाना खाने बेलामा तपाईँ आफैले त अनि वृद्धआश्रम पठाइदेऊ भनेको होइन र, त्यही भएर नि बुवा। अब त ढुक्क भयो, यो बुढालाई घरबाट यस्तै गरेर पठाउन मन थियो, कस्तो आनन्द भयो। अब म पनि साथीहरू जसरी पुरा फ्रिडम, अब त हट बनेर हिँड्न पाइन्छ, दिनभरि फुल्ली इन्जोय गर्न पाइन्छ, साथीहरूसँग पार्टी, डिस्को, बार जहाँ पनि जान पाइन्छ। यो बुढोलाई त रिङ्गाइहाल्छु मैले, कि त छोडेर जान्छु कि मैले भनेको पुरा भन्यो भने मानिहाल्छ नि। यही त हो नि लभ म्यारिड भनेको। अब त मेरो प्लान पनि सक्सेस भयो, गड thanks. खाना बनाउनु पर्यो आज चाहिँ, भरे बेलुका साथीहरूलाई डाकेर पार्टी दिनुपर्छ, पार्टी।
अब बुवा, मैले त अब घरमै बस्नु भने हो क्यारे। अब आफू पनि सबै दिनभरि अफिसतिरै हुन्छु, बुहारी पनि अब साह्रै झिझो मान्छे। अब तपाईँ पनि जान्छु भनेपछि के गर्नु त, अब कहिलेकाहीँ भेट्न आउला क्यारे बुवा। आफ्नो शरीरको ख्याल गर्नु। तपाईँको नाम भन्नु त? मेरो सुरेश, सुरेश हो। अनि बुवाको? रामसिंह ठकुरी। रामसिंह ठकुरी बुवा। सर, त्यो हाम्रो बुवासँग अहिले भर्खर बोलिरहनु भएको छैन, उहाँ चाहिँ को हो? उहाँ हाम्रो यो वृद्धआश्रम बालाश्रमको चाहिँ मालिक हुनुहुन्छ। मालिक हुनुहुन्छ? बाबा त आज पहिलोचोटि आउँदै हुनुहुन्छ यहाँ, तर पहिल्यैदेखि चिने जसरी बोल्दै हुनुहुन्छ त हाँसी हाँसी। म उहाँलाई भेट्न सक्छु होला? तपाईँ पर गएर बस्दै गर्नु, म पठाइदिन्छु उहाँलाई। घरमा हुँदा सधैँ निराश भएर बस्ने बाबा आज फेरि आज पहिलोचोटि आउनुभएको, एकदम हाँसी खुसी हुनुहुन्छ। के रहेछ? नमस्कार सर। नमस्कार, म सुरेश। अघि कुरा गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। तपाईँ त पहिल्यै चिने जसरी बोल्नुभयो त। के हो बुवाको नाम? रामसिंह ठकुरी। रामसिंह ठकुरी? त्यही रामसिंहको छोरो हो तिमी? वाह, धेरै ठुलो काम गर्यौ तिमी। त्यस्तो दिलदार मान्छेको छोरो, त्यस्तो दिलदार अनि राम्रो संस्कार भएको मान्छेको कोखमा बसेर सिकेको यही हो तिमीले? राम्रो गर्यौ। उहाँको थाहा छ तिमीलाई? जब म सबैबाट अपहलित भएर रोड रोड भौतारिँदै हिँडेको थिएँ, भोकले पिल्सिएर के खाउँ, अरूले फालेका जुठो खानाहरू बटुलेर खाँदै हिँडे। जब केही काम गरे थोरै पैसा भयो, त्यसपछि आफू जस्तै दुखी पीडित बेसहारा असहायलाई साथ दिनुपर्छ भनेर सडक बालिकाहरूलाई उठाएर एउटा सानो यहाँ बारेर झुपडी बनाएर बस्न थाले। तिमीलाई थाहा छ, तिमी रुँदै हिँडेको सानो थियो, एक वर्षको। त्यही बालिका मध्ये तिमी पनि पर्थ्यौ। यता हो, यो देखिया छौ, यति ठुलो बङ्गला, यो सबै यहाँ हजारौं मान्छेहरू बेसहारा आमा बुबा अनाथ बालबालिकाहरू छन्। हेर त, हाँसी खुसी बसेका छन्। एउटा सानो झुपडीमा सहारा दिएर बसेको म आजैको दिन, आजभन्दा 35 वर्ष अगाडि उहाँ मेरो सामान्य हुनुभएको थियो। उहाँको श्रीमतीसँगै उहाँहरूको कोखबाट बच्चा नभएपछि मसँग भएको बच्चालाई लिनका लागि
एडप्ट गर्नका लागि। तिमीलाई थाहा छ त्यो बच्चाको तिमी हौ, जुन मान्छेले तिमीलाई आज नाम दियो, दाम दियो, आज यो स्थानसम्म पुर्यायो। जुन बेला तिमी सानो थियो, आमाको हो बाबाको हो थाहा थिएन बाबु, कहाँबाट आयो, तिम्रो जात के हो, तिम्रो थर के हो, घर कहाँ हो, तिम्रो बास कहाँ हो, जति बेला केही थाहा थिएन। भगवान बनेर आउनुभयो तिम्रो जीवनमा, लगेर तिमीलाई आफ्नो नाम दिनुभयो, काम दिनुभयो, दाम दिनुभयो। जुन ठाउँमा तिमी अहिले छौ नि, सबै उहाँको कारणले। जुन बेला तिमी बेसहारा थियो, एउटा अनाथ थियो, त्यही मान्छेलाई आज सहारा दिएर जुन एउटा प्रतिष्ठित व्यक्ति बनायो, त्यही मान्छेलाई आज ल्याएर बेसहारा बनाएर यही आश्रममा छोड्दैछौ। वाह बाबु वाह, धेरै राम्रो काम गर्यो। मैले तिमीलाई तिम्रा छोराले यही आश्रममा ल्याएर राखेको देख्न नपर, प्रगति गर, धेरै राम्रो गर्यो बाबु, बधाई छ तिमीलाई। बाबा, मलाई माफ गरिदिनुहोस् बाबा, मैले धेरै दुःख दिएँ हजुरलाई, बुझ्न सकेन। अब यस्तो कहिले दुःख दिन्न बाबा। मान्छेहरूले ठिकै भन्दो रहेछ बाबु, आफ्नो मान्छे आफै आफ्नै हुन्छ। यदि तिमी उहाँको रगत भएको भए यसरी यो अवस्थामा ल्याउन त तिमीले सोच्न पनि सक्थेनौ। बाँकी कुरा के गर्छौ तिम्रो हातमा छ। मलाई माफ गरिदिनुहोस् बाबा। होइन छैन, होइन है छोरा, छैन, किन रुन्छस् अब? मलाई माफ गरिदेऊ साथी। हेर छोरा, नरु, मैले तेरी आमालाई वचन दिएको छु, तेरी आमा मर्ने बेलासम्म पनि छोरोको आँखाबाट कहिले आँसु आउनु नदिनु भनेर गएकी छु। यदि तँ रोइस् भने उहाँको वचनलाई पुरा गर्न सक्दिनँ छोरा, नरु, नरु, मलाई माफ गरिदिनु बाबा। हिँड्नुहोस् घरमा जा, अब कहिले यस्तो गर्दिनँ बाबा, मलाई माफ गरिदिनु।
होइन, त्यो बुढोलाई छोड्न गएको त फेरि सँगै पो लिएर आउनुभएको छ। फेरि किन नछोडेर अनि सँगै लिएर आएको होला? भोलि भरे कति पार्टी गरौँला भनेर साथीहरूलाई खबर गरिसके फोन गरेर, फेरि छोड्न नसकेर ल्याइसकेछ। म नै जान्छु यो घरबाट निस्केर, त्यसकै बाउ छोरा बसोस्, मलाई मतलब छैन। ए तपाईँ त आउनुभएछ त। अनि बुवालाई?
के?
हजुर, बुवालाई किन, बुवालाई नछोडिकन तपाईँ फेरि सँगै लिएर आउनु भएको छ त?
के भयो बुवालाई?
कस्तो के भयो भनेर सोध्छस् है?
फेरि बुवालाई लिएर आउनुभएको छ त तपाईँले?
आफ्नो घर छोडेर कहाँ जाओस् त अनि? आफ्नो घरमा आउँदा के आश्चर्य मान्छस् त?
मैले कुरा बुझिनँ, भन्न खोजेको के? म यो घरबाट निस्क्यौँ?
तँलाई किन निस्किनु पर्यो घरबाट?
अनि
बुढेसकाल लागेको बाउ, जतिखेर हामी सानो हुँदाखेरि हुर्काउनु भयो, पढाउनु भयो, आज त्यही बाउ बस्दाखेरि तँलाई घाँडो भयो।
मैले त्यस्तो त कहाँ भनेको छु र? तपाईँकै बुवाले वृद्धआश्रम जान्छु भनेर त तपाईँलाई ल लगिदिनु भनेको, त्योभन्दा बढी मैले के भने?
के भन्छस् त? बढी बोल्छस्? तँलाई आज जुन कारणले मैले बाबालाई वृद्ध आश्रममा लगेर छोडेको थिएँ नि, यदि तँ मेरो लाइफमा नआएको भएदेखि सायद यो दिन देख्न पर्दैन थियो होला।
कुरा सुनेर मलाई
जुन कारणले आज मलाई यहाँसम्म ल्याउनु भयो नि, यहाँसम्म ल्याउनु भयो, पढाउनु भयो, पढाउनु भयो, त्यही भगवान्लाई आज मैले वृद्ध आश्रममा छोडेको थिएँ तेरो कारणले। यदि त नभएको भए मैले भगवान्लाई यति साह्रो अपमान गर्दिन थियो होला। तँलाई थाहा छ, म एउटा अनाथ बालक हुँ, अनाथ, जसले मलाई उठाएर नाम दिनुभयो, दाम दिनुभयो, पढाएर ठुलो मान्छे बनाउनु भयो। मलाई मात्र नभएर तँलाई पनि, त जुन स्थानमा छस्, एउटा अनाथ बालकलाई उठाएर आज यो स्थानमा ल्याउनु र पनि एउटा अनाथ जस्तो उहाँले कहिले गर्नु भएन। मेरो आफ्नै रगत छोरा जस्तो गरेर पाल्नुभयो। आज तेरो कारणले गर्दाखेरि मैले बाबालाई वृद्ध आश्रम लगेको थिएँ। तँलाई बोरिङ भयो, तँलाई गाह्रो भयो र निस्किन जान्छ भने जा, चाहिँदैन त।
नाइ, त्यस्तो नभन्नु, म जाँदिनँ। सरी बुवा, मलाई माफ दिनु बुवा, मैले हजुरलाई बुझ्न सकिनँ। सधैँभरि मैले आफ्नो बुवामाको मात्रै माया गरेँ, मैले उहाँको बुवालाई माया गरिनँ। जन्म दिने बुवा मात्र, जन्म दिने बुवा आमा मात्र आफ्नो बुवा आमा हुँदैन, कर्म दिने बुवा आमा झन् ठुलो हुन्छ। बुवा मलाई माफ दिनु, माफ दिनु बुवा, मलाई माफ दिनु। मैले कहिले हजुरलाई हेला गर्ने छैन बुवा, मलाई माफ दिनु, मैले बुझ्न सकेन बुवा।
अब तिमी डरु भयो, अब तिमीलाई भए पनि भित्र गर्छौ। अब
मैले आफ्नो बुवा सम्झेर हजुरलाई स्याहार गर्नेछु बुवा। मैले जति गल्ती गरेँ मेरो आज आँखा खुल्यो बुवा।
डरो छोरी, तिमी मेरो बुहारी हो, तिमी छोरी हौ। मैले साँच्चीले वचन गरेको आफ्नो छोराको आँखाबाट कहिले आँसु झार्दैन। मेरो बुहारीलाई छोरी जस्तो गरेर राख्ने भनेदेखि आफ्नै छोरीको आँखाबाट आँसु झरेर मैले वचन पुरा गर्न सक्दिनँ छोरी। डरो प्लिज, अब म कतै जाँदिनँ बाबा।
हुन्छ बुवा, हिँड्नु जाऊँ बुवाभित्र।
अब
मैले जति आजसम्म जे जति व्यवहार गरेँ नि बाबा, मलाई सबै माफ दिनु र सबै दिदीबहिनीहरूले आफ्नो बाबा मम्मीको जति माया लाग्छ नि, आफ्नो श्रीमानको बाबा मम्मीलाई पनि त्यति माया गर्नुभयो भने कुनै पनि बाबा आमा वृद्धआश्रम जानुपर्ने थिएन र कुनै बाबा मम्मी पनि रुन पर्ने थिएन। आफ्नो बाबा आमा जति माया लाग्छ नि त्यति नै आफ्नो श्रीमानको बाबा मम्मीलाई पनि माया दिनु र जन्म दिँदैमा मात्र हरेक कर्तव्य हुँदैन, कर्म दिने झन् ठुलो हुन्छ। त्यसैले कसैले अनाथ आश्रमबाट बच्चा ल्याएर पालेको छ र उसले ठुलो कर्म दिन्छ भने उहाँभन्दा भगवान् कोही होइन। आफ्नो बाबा आमालाई भगवान् ठान्नु सबजनाले। मेरो जस्तो ढिलो बुद्धि कसैको नहोस्। बाबा माफ दिनु। ए हजुर, हिँड्नु न बुवालाई भित्र।
डर छोरी, अब चाहिँ ढिलै भए पनि बुझ्यौ बा। अब चाहिँ म बुढेसकालमा एउटा सहारा तिमीहरू थियो, अब भनेपछि साह्रै चित्त दुखेको थियो। अब चाहिँ ढिलै भए पनि बुझ्यौ, धन्य छ बाबु। छोरा बुहारी चाहिँ अब चाहिँ तिम्रो आमा पनि शान्तिले बस्दिनु होला। अब चाहिँ कति सम्झना कति अब चाहिँ ढिलै भए पनि बुझ्यौ, त्यही खुसी छ बाबु मलाई।
बुवा, अब हजुर हाम्रो बुवा, हजुरको अब बुहारी होइन म छोरी। अब चाहिँ हामी खुसीले बस्नुपर्छ र मेरो बुवाको स्याहार गरेर बस्छु। अब मलाई इन्जोय होइन, हर्ट बनेर हिँड्नु छैन, मलाई डान्स बार रेस्टुरेन्टमा जानु छैन। म छोरी होइन, अब म बुहारी हो। म बुहारीको रूपमा बस्छु र म कसैको गर्लफ्रेन्ड होइन, म एउटा कसैको श्रीमती हो। म श्रीमतीकै ठाउँमा बस्छु। मेरै श्रीमानको एउटा पति व्रतमा बस्नेछु म र एउटा बुहारीको भूमिका निर्वाह गर्नेछु र आफ्नो सासू ससुरालाई कसरी स्याहार गर्नुपर्छ म त्यही संस्कारमा लाग्नेछु बुवा। आजदेखि हामीहरूको यो घर स्वर्ग हुनेछ। जबकि आफ्नो बुवा आमालाई जिउँदो हुँदा नै खुसी बनाउनुहुन्छ, त्यही नै बुवा आमाको स्वर्ग हो। जब आफ्नो बुवा आमालाई दुखी बनाउनुहुन्छ त्यो नै बुवा आमाको लागि नर्क हो। मान्छेले भन्छ मरेपछि नर्क गइन्छ, मरेपछि स्वर्ग। जिउँदो हुन्जेल मनमा शान्ति हुनु त्यही नै स्वर्ग हो। जब जिउँदो हुँदा मनमा अशान्ति हुन्छ त्यही नै नर्क हो। त्यसैले अब हामी हाम्रो बुवालाई एकदमै खुसी दिएर हाम्रो घर स्वर्ग बनाएर बस्नेछौँ। म पनि अब बुहारी भएर बस्नेछु, एउटा संस्कारी बुहारी, र म उहाँको श्रीमती मात्र श्रीमती भएर बस्छु कि म छोरीको जस्तो व्यवहार गर्ने छैन र म राम्रो बाटो नै देखासिकी गर्छु, नराम्रो बाटोमा कहिल्यै पनि हिँड्ने छैन। मलाई माफ दिनु बुवा। अब ए हजुर तपाईँ नै बोल्नु न, म त यति धेरै खुसी छु नि आज। हाम्रो बुवा हेर्नु न कति खुसी हुनुभएको। बुवा अब म चिया बनाएर ल्याउँछु, अब चिया खाने ल, अनि त्यसपछि खाना खाने।
उहाँले कसले।